एसआईआरकै सम्बन्धमा निर्वाचन आयोगले योपालिको विधानसभा चुनावमा कस कसले मत दिन सक्छ भनेर उहाँहरूले इलेक्ट्रोल अथवा भोटर लिस्ट पब्लिस गरिसकेको अवस्था छ। अनि त्यो भोटर लिस्टलाई हामीले निहालेर हेऱ्यो भने तपाईँकै गाउँबाट पनि सधैँ भोट लगाइरहेको मान्छे हामी उसलाई सधैँ चिन्छौँ, परापूर्वदेखि यहाँ बसिरहेको छ, बाजे बोजूदेखि च्याप्जूदेखि बसेको इतिहास छ, तर उसको भोटर लिस्टबाट नाम काटिएको अवस्थामा छ। हाम्रै बिचबाट धेरैजनाको नाम काटिएको अवस्थामा छ। अनि बीजेपी पार्टीले हामीले सोचेको थियो कि यो चाहिँ गोर्खाहरूलाई सुरक्षा दिने पार्टी हो भनेर। अनि बीजेपी पार्टीको एमपीले पनि एकैजनाको नाम काटिँदैन भनेर भनेको थियो। तर आज जसलाई टार्गेट गरिएको थियो उनीहरूको नाम कम्ती र गोर्खाको नाम बेसी काटिएको अवस्था। मन्त्री अमित शाहले भन्यो डिटेक्ट, डिलिट एन्ड डिपोर्ट। उनीहरूले पहिला के गर्छ? पहिचान गर्छ, कसको चाहिँ यहाँनिर खोतल छ, कसको चाहिँ यहाँनिर दस्तावेजहरू ठिक छ कि छैन भनेर। त्यसको बादमा उनीहरूले उनीहरूलाई सहुलियतबाट काटिदिन्छ, डिलिट गर्छ, सरकारी जुन चाहिँ रेकर्डबाट मान्छेको नाम हटाउँछ, त्यो पछाडि डिपोर्ट गर्छ। त्यसको मतलब आजसम्म शान्तिले तपाईँ सुत्दै गरेको घरबाट तपाईँलाई उठाउँछ, आजसम्म शान्तिले बसिरहेको त्यो समाजबाट तपाईँलाई उठाउँछ, अनि तपाईँलाई उनीहरूले देखाएको ठाउँमा त्यहाँ पुऱ्याउँछ। ऊ सोसाइटीदेखि अलग हुन्छ, ऊ घरदेखि परिवारदेखि अलग हुन्छ। त्यहाँ चाहिँ आसाममा हाम्रो गोर्खाहरूले पनि खप्नु पर्यो, त्यहाँको आसामिजहरूले पनि खप्नु पर्यो। जब एनआरसी लागेको थियो बङ्गलादेशीहरूलाई मात्रै हटाउनुको लागि एनआरसी लगाएको भनेर भनियो, तर त्यहाँकै रैथाने आसामिसहरू, त्यहाँकै रैथाने गोर्खाहरू त्यहाँनिर समस्यामा पर्यो। अनि उनीहरूलाई यही formula detect, delete and deport गर्यो। भोलि डिटेक्ट, डिलिट एन्ड डिपोर्ट चाहिँ दार्जिलिङमा पनि हुनेवाला छ, हाम्रै पहाडमा पनि हुनेवाला छ। त्यसले गर्दा तपाईँले टेकेको जमिन धस्किरहेको अवस्था, तपाईँले टेकेको धरातल धस्किरहेको अवस्था छ। हामीले यो बीजेपी पार्टीलाई बुझ्नुपर्छ। अमित शाहले योभन्दा अगाडिको इलेक्सनमा 2019 सालमा कालिम्पोङमा आउँदा भनेको थियो, गोर्खाहरूलाई परि आउँदाखेरि म चट्टान भएर उभिन्छु भनेको थियो। तर आज त्यही गृहमन्त्री जसको निर्देशनमा यो कामहरू भइरहेको छ, हामीलाई सताउने काम भइरहेछ, हाम्रै मान्छेलाई सताउने काम भइरहेछ। अब हामीले यो कुरा बुझ्नुपर्छ। हामीले यस्तो कुराहरूलाई ध्यान दिइरहेका छैनौँ, तर भित्री रूपमा षड्यन्त्र भइरहेछ, भित्री रूपमा हामीलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको छ। हामीले जसलाई पहिला पहिला बाजे बोजूले भन्थे नि, पालेको चराले आँखा ठुङ्छ भनेर, आज त्यही अवस्था भयो। यो त विमल गुरुङज्यूको परिवार, विमल गुरुङलाई साह्रै सुहाउने यो उखान हो। विमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चाले बीजेपी पार्टीलाई पहाडमा मात्रै होइन बङ्गालमै परिचय गराएको, खाता खोल्नेहरूमा उनीहरू थियो। अनि जसवन्त सिंहलाई लिएर आउँदाखेरि बङ्गालमा एउटै पनि सिट थिएन, त्यो साल मात्रै दुईवटा सिट जितेको हो। अनि जसवन्त सिंहलाई जिताएर बङ्गालमा खाता खुलाउने मान्छे विमल गुरुङज्यू हुनुहुन्थ्यो। तर आज विमल गुरुङज्यूकै घरमा आफ्नै छोरा र छोरीको नाम सन्देहजनक स्थितिमा भनेर एडजुडिकेसनमा निस्किएको छ। त्यसको मतलब उहाँले पालेको चराले आज विमल गुरुङको आँखा ठोकिरहेको अवस्था छ। अनि हाम्रो पनि भोलि त्यो अवस्था हुनसक्छ। धेरैजनाको त्यो अवस्था अहिले वर्तमान स्थितिमा भइरहेको छ। त्यसले गर्दा यो कुरा बुझ्नुपर्ने अवस्था रहेछ। मलाई एउटा कथा याद आउँछ। जङ्गलमा यस्तै प्राकृतिक सौन्दर्यले भरपुर यो गीतकोलबुङ जस्तो ठाउँमा है, त्यस्तै जङ्गलमा एउटा चरा थिएछ। त्यसको नाम चाहिँ रानी चरा। रानी चरा देख्नु भएको नि है, हेर्दै कति सुन्दर हुन्छ क्या। त्यसको चाहिँ रङ बिरङ पखेटाहरू हुन्छ, प्वाखहरू हुन्छ। त्यो रानी चरा थिएछ कि। अनि रानी चराले चाहिँ मजाले एउटा रुखदेखि अर्को रुखमा गीत गाउँदै चारो खोज्दै त्यसले त्यसरी जीवन बिताउँदै थियो रहेछ। एक दिन एउटा मान्छे छली मान्छे त्यहाँबाट भएर जाँदै रहेछ। रानी चरालाई देखेर चाहिँ उसलाई भनेछ क्या, तिमीले दुःख गरेर तिम्रो आहार बटुल्छौ, तर म तिमीलाई एउटा अप्सन दिन्छु, म तिमीलाई एउटा अवसर दिन्छु कि तिमी त्यहाँदेखि आहार बटुल्नुको लागि दुःख गर्नु पर्दैन, एउटा रुखदेखि अर्को रुख जानु पर्दैन, हामी बिचमा सम्झौता भयो भने म तिमीलाई आहार दिन्छु भनेर, तर तिमीले एउटा शर्तमा त्यो आहार खानुपर्छ भनेछ। अनि ल ठिक छ, त्यसो भए त्यो शर्त के हो भन मलाई भनेछ। तिम्रो हजारौँ प्वाखहरू छ, त्यो प्वाखहरूबाट एउटा प्वाख मलाई दिनुपर्छ, म तिमीलाई चारो दिन्छु भनेछ। अनि त्यो सम्झौता भएछ त्यो दिन। त्यसको बादमा के भएछ भने पखेटा दिँदै चारो खाँदै, पखेटा दिँदै चारो खाँदै यो क्रम जारी रहेछ। एक दिन यस्तो दिन आएछ कि त्यो रानी चराको सबै पखेटाहरू उसले चारो खाइसक्यो र त्यो छली मान्छेले त्यो उसको पखेटाहरू लगिसकेछ, उसको रङ्गिन पखेटाहरू सबै सकिएछ। त्यहाँदेखि ऊ नाङ्गो अवस्थामा भयो, उसलाई रोग लाग्यो, उसको मुखबाट, उसको जीवनबाट सङ्गीत हराएर गयो। त्यहाँदेखि ऊ दुःखमा पर्यो। त्यो दुःखमा परेको दिन चाहिँ त्यो छली मान्छे आएन रहेछ फर्केर, चारो ल्याएर आएन रहेछ, ऊ उड्नु नसक्ने अवस्था भयो। अनि त्यति बेला चाहिँ उसले पस्ताएछ, उसले सम्झेछ म त गीत गाउँथेँ भनेर, मेरो पखेटा थियो भनेर। अनि त्यो दिन चाहिँ त्यो छली मान्छे आएन रहेछ फर्केर, अनि ऊ रुँदै रुँदै तडपेर मर्नु परेको अवस्था, अनि मरेछ। बीजेपी र हाम्रो सम्बन्ध पनि यस्तै हो। इलेक्सनको बेलामा हाम्रो भोट लिनुको लागि मात्रै आउँछ, अनि जब जब हामीले भोट दिइरहेको छौँ हामी नाङ्गो अवस्थामा पुगिरहेको छौँ। हामी बिचमा भइरहेको सम्बन्ध बीजेपीले पुरा गरेको छैन, त्यो सम्झौता अनुसारको शर्तलाई पुरा गरेको छैन। यदि गर्नु हुँदो हो भने त हाम्रो लङ पेन्डिङ डिमान्ड खोइ, यदि त्यो शर्तलाई पुरा गर्नु हो भने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन खोइ, हाम्रो गोर्खाल्यान्ड खोइ, हाम्रो 11 जनजाति खोइ, हाम्रो सेन्ट्रल युनिभर्सिटी खोइ, हाम्रो स्मार्ट सिटी खोइ, अनि हाम्रो विकासधरि खोसेर लगिरहेको अवस्था छ। आज तपाईँलाई भोटर लिस्टबाट अधिकारबाट वञ्चित गर्यो, हिजो 100 डेज खोसेर लग्यो, रोजगार खोसेर लग्यो, आज सेन्ट्रलबाट आउने हरेक स्किमहरू खोसेर लाँदैछ, चिठी लेखेर सहुलियत दिनुको सट्टा सहुलियत रोक्दैछ, अनि हामीलाई पनि यस्तै अवस्थामा पुर्याउँदैछ। यसले गर्दा तपाईँ हामी सबैजना सचेत हुनुपर्छ भन्ने आह्वान गर्दै मेरो सम्बोधनलाई यही शेष गर्छु। धन्यवाद।